आज भदौ 30 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा फेरि भारी गिरावट आएको छ। करिब 50.3 अङ्कले घटेर नेप्से इन्डेक्स 2638 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब 33 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि, मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। अघिल्लो दिन चाहिँ एउटा ठुलो अङ्कले नेप्से बढेको थियो, तर मार्केट आज फेरि 50 अङ्कभन्दा धेरैले घटेको छ। कारोबार रकम एकदम घटिरहेको कारोबार आज चाहिँ उच्च अङ्कले बढेको छ। 7-8 अर्बको कारोबार आइरहेकोमा आज भने 10 अर्ब 30 करोड हाराहारीको छ। मार्केट पार्टिसिपेसन घटिरहेकोमा फेरि पनि बढ्न खोजेको देखिन्छ। बजार घट्दै जाँदा कारोबार रकम आज चाहिँ बढेको छ। सेलरहरू इन्ट्रेस्टेड भएको हो कि भन्ने हिसाबले पनि लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप नै ओपन भएको थियो र बजार सुरुवाती चरणमा केही माथि पनि गएको थियो। थोरै केही साइडवेज बसेर बजारले आजको लागि डिआई हाइएस्ट पोइन्ट लगभग 2733-34को एराउन्डमा चाहिँ मार्केटले आज डिआई क्रिएट गर्यो। त्यसपछि भने बजारमा सेलरहरू हाबी भएको देखिन्छ। बिस्तारै बजार केही तल आएर केही साइडवेज बसेर अल्टिमेटली एकदम सार्प डाउन मुभ दिएको देखिन्छ। र अब ट्रेन्ड चाहिँ के छ भनेर हेर्छ 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ अगाडि हामीले सेयर गरेको यसरी घटिरहेको बजार चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल सकाएर सुरुवाती चरणमा नै बजार यसरी माथितिर गइरहेको प्याटर्नमा छ भन्ने कुरा थियो। तर बजारले चाहिँ यो कन्टिन्युटी गर्न सकेन, एउटा राइज गरेको प्याटर्न आज चाहिँ फेरि पनि जुन हिसाबले बढेको थियो एकदम इम्पल्सिभ डाउन नै फेरि पनि तलतिर चाहिँ गएको छ। यसले चाहिँ जुन यो माथितिरको च्यानल क्रिएट गरेको छ यो चाहिँ यतिमै सीमित रहने र बजार फेरि पनि अब तलतिर जान सक्ने एउटा नयाँ लो क्रिएट गर्दै तलतिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। यसको लागि बजारले खास एक्ज्याक्ट 2600 चाहिँ पार ब्रेकडाउन गर्नुपर्ने हुन्छ, तर बजारको यो जुन अहिलेको फल छ फलले चाहिँ यो लेभल ब्रेक गर्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा घटिरहेको बजार केही बढ्ने प्रयास गरेको थियो, तर पुनः यो फेल भएर चाहिँ फेरि पनि बजार चाहिँ तलतिर जान खोजेको प्याटर्नमा चाहिँ देखिन्छ। मार्केट अहिले डाउन साइडमै देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस भएको छ। अगाडिकोमा जहाँबाट मार्केट सार्प फल भएको थियो यो लेभललाई चाहिँ पार गरेर बजार चाहिँ माथितिर अघिल्लो दिनमा सस्टेन गरेको थियो र बजार आज सुरुवाती केही माथि पनि गयो, तर बजारले चाहिँ एउटा नर्मल करेक्सन दिएर माथितिर जान्छ कि भन्ने एक्सपेक्टेसन थियो। तर बजारले चाहिँ जुन हिसाबले मार्केट यसरी एउटा चाहिँ नर्मल करेक्सन दिएर माथि गएर जत्रो फल भएको भए पनि फेरि बजार यसरी माथि जान्छ कि भन्ने एजम्पसन गर्न सकिन्थ्यो। तर सुरुवाती चरणमै बिना नर्मल करेक्सन नदिकन जस्तो बढ्यो त्यही हिसाबले घटेको हुनाले यसले चाहिँ यो जस्ट एउटा ट्र्याप मात्र हुन सक्ने र बजार यसरी माथि गए पनि हायर क्रिएट गरे पनि बजार चाहिँ फेरि तलतिर एउटा यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ बढिरहन्छ। जस्ट यसरी हामीले अगाडिको हाइको हायर हाई फर्मेसन गरे पनि बजार यसरी हायर लो क्रिएट गरेर माथि हायर हाई फर्मेसन गर्ने जाने चान्स चाहिँ कम रहेको कुरा सेयर गर्न चाहन्छु। बजार जुन हिसाबले स्ट्रक्चर फर्मेसन भएको छ हामीले यसरी हेर्छौँ, यो हाईभन्दा माथि गए पनि हायर लो क्रिएट गरेर यसरी माथितिर जान सक्ने चान्स चाहिँ एकदम कम रहेको कुरा मेरो आफ्नो एनालाइसिसमा रहेको छ। र बजार अब यो लोलाई ब्रेक गर्दै फेरि पनि तलतिर जान सक्ने चाहिँ हुन सक्छ। सो जसले यहाँबाट बजार यसरी एग्रेसिभली माथि जान्छ भनेर चाहिँ आफ्नो ट्रेडिङ म्यानेज गर्नुभएको थियो, उहाँहरूले यदि माथि जाँदैन तलतिर जान्छ भने पक्कै पनि त्यो ट्रेडलाई चाहिँ सेटलमेन्ट गर्नुपर्ने कुराहरू पनि जेनरल अब रिमाइन्डर आफ्नो कुन ट्रेडिङ स्ट्राटेजी छ त्यो अनुसार अगाडि बढ्नु होला। अब आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805861 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम, आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। हजुरहरू यदि रेगुलर भ्युअर हुनुहुन्छ भने यदि बजार 2600 ब्रेक गर्छ भने चाहिँ बजार एउटा बेरिस ट्रेन्डमा जान्छ आवरली टाइम फ्रेममा भन्ने कुरा थियो।
र जुन हिसाबले अघिल्लो पटक बजार चाहिँ यो लेभलबाट चाहिँ एउटा ब्रेक गरिसकेपछि मुभ भएको थियो, यो एउटा चाहिँ माथितिर यो लोको दाँजोमा यता लोवर लो बनेको हुनाले माथि गएको मुभ चाहिँ सुरुवाती चरणमा हामीले जबसम्म मार्केट 2860 पार गर्दैन तबसम्म जति माथि गए पनि एउटा करेक्टिभ मुभ मात्र हो, पुल ब्याक मुभ मात्र हुनसक्छ भन्ने हिसाबले र बजार फेरि पनि यसरी तलतिर जान सक्छ भन्ने हिसाबले हेर्नुपर्छ भन्ने कुरा थियो। र बजारले चाहिँ माथि एउटा जुन हाम्रो सेकेन्ड टार्गेट थियो, सेकेन्ड टार्गेटसम्म पुगेन, पहिलो टार्गेटबाट नै बजार चाहिँ फल भएको छ। पहिलो टार्गेट चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिइनँ। सो मार्केट चाहिँ एउटा फर्स्ट जुन एउटा जहाँबाट चाहिँ मार्केट एग्रेसिभ फल भएको थियो त्यही लेभलबाट नै बजार चाहिँ तल झऱ्यो, अगाडिको लेभलसम्म चाहिँ पुग्न सकेन। सो अहिले मार्केटमा चाहिँ मोमेन्टम अलि अलि कमजोर नै रहेछ भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले बजार जुन क्यान्डलस्टिक फर्मेसन छ फल हुँदाको यो हेर्दा चाहिँ बजार कतै यो लोमा चाहिँ स्टेबलमा हुन सक्ने चान्सेस चाहिँ हुन्छ कि जस्तो एजम्पसन गर्न सकिन्छ। सो मार्केटले चाहिँ यदि यो लोमा स्टेबल भएन भने चाहिँ बजार फेरि अर्को लोमा चाहिँ अर्को लोको खोजी गर्न तलतिर जान सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। सो अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केट साइडवेजको रूपमा लिन सकिन्छ, तर मोर प्रोभाबल यो जुन अगाडिको लो छ 2602 एराउन्डको यसलाई चाहिँ ब्रेक गरेर तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले आवरली टाइम फ्रेममा चाहिँ ट्याक्कै बजार यसरी जुन हिसाबले घट्यो एउटा पहिलो सप्लाईमा टच गरेर फेरि तलतिर झर्न खोजेको प्याटर्नमा छ, एउटा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। माथि गएको मुभ एउटा पुल ब्याक अथवा करेक्टिभ मुभ नै हो भन्ने कुरा थियो। 2860 पार नगरिन्जेलसम्म चाहिँ यो माथि गएको मुभ चाहिँ त्यति जुन अगाडिको म्यानिपुलेसन छ त्यही टाइपको हो भनेर हामीले बुझ्न पर्ने हुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा बजारले चाहिँ एउटा सार्प डाउन दिइरहेको थियो र यो बिचमा चाहिँ जुन अगाडिको क्यान्डल छ यसले चाहिँ बजार माथितिर कन्टिन्यू गर्छ कि भन्ने कुरा थियो, तर बजारले चाहिँ जुन अगाडिको रिसेन्ट एउटा टार्गेट छ यसलाई नै पार गर्न सकेन। जुन हामीले आवरली टाइम फ्रेम हेऱ्यौँ यो लेभललाई नै पार गर्न सकेन र मार्केट चाहिँ तलतिर। सो डेली टाइम फ्रेमबाट टार्गेट सेट गर्ने चाहिँ त्यति बुद्धिमानी हुँदैन भनेर मैले हजुरहरूलाई सेयर गर्दै आइरहेको कुरा हो। सो आफ्नो आफ्नो एनालाइसिस गर्ने तरिका हुन्छ। सो हामीले चाहिँ आफ्नो जुन बेसिसमा एनालाइसिस गरिन्छ, मार्केट एनालाइसिस गर्ने तरिकामा चाहिँ लोवर टाइम फ्रेमबाट नै टार्गेट लिन पर्ने हुन्छ, किनभने हामीले डे टु डे एनालाइसिस गरिरहेका हुन्छौँ। सो ओके, अब चाहिँ जुन आज बेरिस क्यान्डल बनेको छ, हिजोको क्यान्डललाई चाहिँ कम्प्लिटली लगभग लगभग इन्भ्यालिड गरेको छ। र यसले चाहिँ यदि हिजोको क्यान्डलको थोरै मात्र रिटेस्ट गरेको भयो भने त्यो अलिक धेरै नै रिट्रेसमेन्ट गरेको हुनाले अब यो लेभलमा चाहिँ स्टेबल हुँदैन कि भनेर हेर्न सकिन्छ। अब बजार तलतिर आयो भने चाहिँ मार्केटको लागि चाहिँ 2570 देखि 2520 को लेभलमा चाहिँ एउटा डिमान्डको रूपमा लिन सकिन्छ। यो लेभलबाट पनि केही अगाडि गएको जस्तो एउटा रियाक्टिभ मुभ चाहिँ जान सक्ला, तर बजारले चाहिँ यो लेभलमा स्टेबल हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न जरुरी छ। सो अब बजारलाई आए 2602 ब्रेक गरेर तलतिर जान्छ भने अलिकति केही अझै फल हुन सक्ने चान्सेस हुन्छ। 2602 ब्रेक नगर्दा पनि बजार माथितिर गए पनि अगाडिको हाइलाई पार गर्दैन कि भनेर 2200 हुन सकिन्छ। सो अब मार्केटको लागि चाहिँ माथिको जुन 2733 को हाई पार गर्नु पर्यो जसको चान्स कम छ, अथवा 2602 ब्रेक गरेर तलतिर जानु चाहिँ नर्मल एनालाइसिसको रूपमा लिन। बजार अगाडि सेयर गरेको थिएँ, घटिरहेको बजार माथि जान खोजेको अवस्थामा छ भन्ने कुरा थियो, केही माथि पनि गयो र माथि गएर चाहिँ फेरि पनि डाउन कन्टिन्यू गरिरहेको अवस्थामा नै मार्केट चाहिँ यसरी फेरि पनि रिभर्स हिजोको बुलिस क्यान्डल चाहिँ इफेक्ट चाहिँ थोरै आए पनि फेरि बजारले चाहिँ माथिको यात्रा सकेर फेरि डाउनै कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। आजको क्यान्डलले चाहिँ बजार फेरि तलतिर जान सक्ने इन्डिकेट गर्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा आजको जुन डेली टाइम फ्रेममा बनेको क्यान्डल छ यसले चाहिँ जुन हिसाबले अगाडि एउटा बुलिस क्यान्डल बनेको थियो यसलाई इन्भ्यालिड गर्दै फेरि पनि बजार चाहिँ डाउनै कन्टिन्यू गरिरहेको इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा पनि घटिरहेको बजार यसरी जुन लेभलमा घटेको थियो त्यही लेभलमा पुगेर त्यसलाई रिटेस्ट गरेर फेरि पनि तलतिर जान खोजेको अवस्थामा देखिन्छ। 2602लाई चाहिँ एउटा सपोर्ट के कस्तो रियाक्ट गर्छ त्यो हेर्न जरुरी छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा अगाडिको हाईभन्दा माथितिर क्यान्डल गए पनि बजारले चाहिँ एउटा नर्मल करेक्सन दिएर माथि ट्रेन्ड कन्टिन्यू गर्न सकेन। बजारले चाहिँ जस्तो बढ्यो त्यही हिसाबले घटेको हुनाले यो जुन एउटा माथि गएको छ यो चाहिँ जस्ट एउटा म्यानिपुलेसन मात्र हो भन्ने हिसाबले बुझ्नु पर्यो। र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ जुन हिसाबले बढेको थियो त्यही हिसाबले घटेको हुनाले यो स्ट्रक्चर रूपमा चाहिँ मार्केट केही पोजिटिभ छ, यो 2600 ब्रेक नगर्नु केही पोजिटिभ रहन्छ। तर मार्केटमा जुन हिसाबले बढेछ त्यही हिसाबले घटेको देख्दा मार्केटले चाहिँ यो लोलाई ब्रेक गर्दै तलतिर जान्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। तर पनि टेक्निकली 2600लाई चाहिँ हेरियो भने त्यो राम्रै हुन्छ। ओके, विभिन्न सेक्टर र विभिन्न स्टकहरूमा आफ्नै तरिकाले मुभ भइरहेको हुन्छ। सधैँ नै सेयर गरेको कुरा स्टक र सेक्टरका साथै नेप्सेलाई रेफरेन्स लिएर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि रिक्वेस्ट गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नको लागि, भिडियोमा कमेन्ट गर्नको लागि, साथै अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब गर्नको लागि फेरि पनि रिमाइन्ड गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।